90 सालको भूकम्प अगाडिको घण्टाघर यस्तो थियो। 90 सालको भूकम्प पछिको घण्टाघर चाहिँ यस्तो थियो। भक्तपुरको 55 झ्याले दरबार 90 सालको भूकम्प अगाडि यस्तो थियो। 90 सालको भूकम्प पछिको 55 झ्याले दरबार चाहिँ यस्तो थियो। 90 सालको भूकम्प अगाडिको पाटन दरबार स्क्वायर यस्तो थियो। भूकम्प पछि चाहिँ यस्तो थियो। 90 सालको भूकम्प अगाडि पाटनको देगुतले मन्दिर यस्तो थियो। भूकम्प पछाडि यस्तो भयो। शीतल निवास 90 सालको भूकम्प अगाडि यस्तो थियो। भूकम्प पछाडि यस्तो हुन पुग्यो। 90 सालको भूकम्पले भताभुङ्ग भएको सिंहदरबारको केही भाग यस्ता थिए। यहाँहरू सबैलाई नमस्कार, म विराट अनुपम। म आजभन्दा ठिक 92 वर्ष अगाडिको भूकम्पको कथा लिएर आएको छु। 90 वर्ष अगाडि माघ महिनाको 2 गते दिउँसो 2 बजेको समयलाई ज्योतिषीहरूले भनेका थिए केही न केही अनिष्ट हुन्छ। उनीहरूको तर्क थियो सूर्य, चन्द्र, मङ्गल, बुध, शनि, राहु र शुक्र जस्ता 7 ग्रह एकै स्थानमा छन्। यो पूर्णगोल योग हो, केही न केही आजको दिन अशुभ हुन्छ। ज्योतिषीले केही न केही अनिष्ट हुने त भने, तर के चाहिँ हुने हो भनेनन्। तर त्यही दिन नेपालमा महाभूकम्प आयो। त्यो भूकम्पको केन्द्रबिन्दु ओखलढुङ्गा नजिकै थियो। यसलाई नेपालमा 1990 सालको महाभूकम्प भनिन्छ भने विश्वभर यसलाई 1934 को नेपाल बिहार भूकम्प भनेर चिनिन्छ। भारत बेलायतको अधीनमै भएको समयमा भएको भूकम्पलाई दक्षिण एसियाको एउटा ठुलो भूकम्पको रूपमा लिइन्छ। 8 रेक्टर माथिको भूकम्प भएकोले 2 वर्ष अगाडि 90 सालको भूकम्प बारेमा अक्सफोर्ड विश्वविद्यालयको अक्सफोर्ड एकाडेमीले एक खोजमूलक लेख लेखेर फेरि पनि चर्चा गरेको थियो। नेपालमा भूकम्पको कथा लेखिएको प्रथम महाभूकम्प पनि 90 सालकै भूकम्प हो। ब्रह्म शमशेर जङ्गबहादुर राणाले नेपालीमा नेपालको महाभूकम्प 1990 साल र अङ्ग्रेजीमा the great earthquake in Nepal 1934 AD नामक पुस्तक लेखेका छन्। भूकम्पपछिको राहत उद्धारमा जोडिएका र त्यो बेलाको शिक्षा विभागका अगुवा जबराले लेखेको किताबमा रोचक रोचक तथ्यहरू छन्। अब म कुराकानी गर्दैछु 1990को भूकम्प भएको दिनको दृश्य। भूकम्पको दृश्य देख्नेहरूले सहरमा धुलो मण्डल भएको देखेका थिए। खास गरी टुँडिखेलमा धुलोको मुस्लो दगुरेको थियो। पोखरीको पानीले नृत्य गरेका थिए। धमाधम घरहरू ढलेकोले तोप पड्केको जस्तो आवाज आएको थियो। त्यो दिनको दृश्य भन्दै ब्रह्म शमशेरले लेखेका छन्, सबै मानिसहरू खुल्ला जग्गातिर भाग्न थाले। कोही अड्न नसकी केही चिजमा भर लिई खडा रहे। कोही चार हात खुट्टा टेकी चौपाए झैँ भाग्न थाले। 90 सालको भूकम्पको रोचक पक्ष के छ भने प्रधानमन्त्रीले भूकम्पको जानकारी पाउनको लागि 5 दिन लाग्यो भने प्रधानमन्त्री काठमाडौं बाहिरबाट काठमाडौंभित्र आउनको लागि 20 दिन लागेको थियो। 90 सालको भूकम्प माघ 2 गते आएको थियो, तर त्यो सूचना देशका तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेरले पाउन 5 दिन लाग्यो। माघ 6 गते मात्रै सूचना प्रधानमन्त्रीकोमा पुग्यो। उसो त माघ 2 गतेभन्दा अगाडि महाकालीमा शिकार गर्न गएका टोलीलाई खडेरी पर्न थालेको थियो। माघे सङ्क्रान्ति अर्थात् माघ 1 गते दुईवटा मात्रै मजुर शिकारमा भेटिएका थिए। माघ 2 गते हात्तीमा सवार भएकोले कसैले पनि धक्का महसुस गरेनन्। अझ रोचक कुरा, भूकम्पको जानकारी पाँचौँ दिनमा मात्रै पाएका त्यो बेलाका हर्ताकर्ता प्रधानमन्त्री जुद्ध शमशेर काठमाडौं आइपुग्न चाहिँ 20 दिन लागेको थियो। उनी माघ 22 गते काठमाडौं आएका थिए। त्यो बेला अहिले जस्तो सडक थिएन, विमानस्थल हुने त कुरै भएन। भारतमा भएको रेलवेबाट आउनुपर्ने अवस्था थियो, तर त्यहाँ पनि रेलवेको पुल भत्किएर समय लम्बियो। महाकाली नदी तरेर भूकम्प पीडितको उद्धारका लागि वैदिक विधिअनुसार 1000 गाईदान गरेका थिए जुद्ध शमशेरले। 1990को भूकम्पमा सबैभन्दा बढी स्वयंसेवा अर्थात् भलुन्टरको काम गर्नेहरू थिए शिक्षकहरू र विद्यार्थीहरू। अझ रोचक कुरा, त्यो बेला परीक्षा पनि 4 महिनासम्मको लागि धकेलिएको थियो। 8519 जना नेपालीले ज्यान गुमाएको 90 सालको भूकम्पमा 2 लाखभन्दा धेरै संरचनाहरू भत्केका थिए। काठमाडौं उपत्यकाभित्रमा सबैभन्दा ठुलो क्षति भक्तपुर अर्थात् त्यो बेला भनिने भातगाउँमा भएको थियो। त्यसपछिको क्षति पाटन अर्थात् ललितपुरमा भएको थियो। यस्तो अवस्थामा सबैभन्दा धेरै खट्नेमा शिक्षक र विद्यार्थी भएको ब्रह्म शमशेरले लेखेका छन्। उनले भनेका छन्, त्यो भूकम्प सेवामा लाग्नेहरूमा सबैभन्दा धेरै मास्टर र छात्रवर्ग थिए। त्यही साल नेपालमा पहिलो पटक एसएलसी अर्थात् अहिलेको भाषामा एसई परीक्षा सुरु भएको थियो। नेपालमा त्यो बेला विश्वविद्यालय स्थापना भएकै थिएन। पटना विश्वविद्यालयमा पढ्थे धेरै जसो नेपालीहरू। उनीहरूको परीक्षा पनि भूकम्पकै कारणले 4 महिना धकेलिएको थियो, किनभने भूकम्प नेपालमा पनि आएको थियो र बिहारमा पनि आएको थियो। भूकम्प आए पछाडि सिपाहीहरूलाई हौसला दिनको लागि र चोरहरूलाई निराश बनाउनको लागि पनि त्यो बेलाको सरकारले केही योजनाहरू ल्याएको थियो। अब म तपाईँलाई त्यसको कुरा गर्छु। भूकम्प भएपछि धेरै सिपाहीले आफै पीडित हुने अवस्था आयो। उनीहरूका घर ढले।
त्यो बेला सिपाहीलाई हौसला बढाए तत्कालीन प्रमुख कमान्डिङ जनरल तथा अलि पछिका प्रधानमन्त्री पद्म शमशेरले। उनले सिपाहीहरूलाई सम्बोधन गर्दै भनेका थिए, हामी वीर गोर्खालीहरू हौँ, लडाइँ र यस्तो बखतमा धर्म छोड्नुहुन्न, अर्काको उपकार र उद्धार गर्नुपर्छ। अहिलेको परिश्रमले पछि पुण्य मिल्दछ, आफ्नो इज्जत र गौरव नफ्याँक। चोर डाकाको सवालमा पनि कडा नियम थियो। चोर मारिदिए पनि केही कानुन लाग्दैन थियो। माघ 2 गतेदेखि 4 गतेसम्म धेरै चोरीका घटना भए। 5 गतेबाट शान्ति सुरक्षा कडा गरिएको थियो। 5 गतेबाट राति 8 बजे अघि र बिहान तोप चलेपछि मात्रै घरबाट निस्कन पाउने नियम बनाइयो। जङ्गी कानुन लागू गरेर सिपाहीलाई अधिकार बलियो दिएको थियो। उनीहरूलाई भनिएको थियो, शङ्का परेको मानिसलाई 3 पटक सोध्नु, केही जवाफ आएन वा भाग्न खोज्यो भने पक्रन कोसिस गर्नु, त्यो पनि नसके गोली पिलाई मारिदिनु। यस्तो कडाइपछि 30 जना मात्रै चोर पक्राउ परेका थिए। धेरैले तिनको ज्यान लिन भन्थे, तर उनीहरूलाई टुँडिखेलमा ल्याएर कोर्रा हान्ने र थुन्ने काम मात्रै गरिएको थियो। अब म 1990 सालको भूकम्पमा भएको वैदेशिक सहयोगको कथाको कुरा भन्छु र नेपालले जापानलाई सहयोग गरेको थियो र जापानले पनि नेपाललाई पछि नेपालको भूकम्पमा सहयोग गरेको थियो। अब म त्यो कथा भन्छु। 90 सालको भूकम्प आएपछि विश्वभरबाट नेपालमा सहानुभूति आयो। सन् 1913मा नोबेल साहित्य पुरस्कार पाएका रविन्द्रनाथ ठाकुरले पनि समवेदना पठाएका थिए। भारतका सर्वसाधारणदेखि बेलायती अधिकारीहरूले सहयोगको बाचा गरे। सबैभन्दा रोचक कुरा त त्यो बेला नेपालको उत्तरी छिमेकी तिब्बत तथा चीनबाट कुनै सहयोग आएको थिएन। बेलायतको नियन्त्रणमा रहेको भारत बाहिरको सहयोग गर्ने एक्लो देश जापान थियो। जापानले 8855 भारतीय नोट सहयोग गरेको थियो भने 15 थान सिक्का सहयोग गरेको थियो। 1980 सालको जापानको भूकम्प पीडितको नाममा नेपालले 5000 सहयोग गरेको थियो। जापानले सायद त्यही सहयोगको पैसो दिएको थियो। 1990 साल फागुन 18 गते भूकम्प पीडितोद्वारक फन्ड सञ्चालन गरेको थियो। त्यसमा राणा परिवारदेखि राज परिवारसम्मको सहयोग थियो, सर्वसाधारणको पनि सहयोग थियो। सरकारले काठ चिर्न वन खुल्ला गरिदिएको थियो भने घर बनाउन बिना ब्याज ऋण दिएको थियो। पछि त्यो ऋण पनि मिना गरिएको थियो। नेपालमा भूकम्पले धेरै घर भत्काएपछि तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेरले साना घर बनाउन प्रोत्साहन गरेका थिए। प्रकृति अधिकारीले लेखेको पुस्तक दिल्ली सम्झौताको एक अध्याय छ 90 सालका कुरा। त्यो अध्यायमा त्यसको चर्चा गरिएको छ। 1991 साल जेठ 19 गतेको जुद्ध शमशेरको मन्तव्यमा साना घर बनाउनमा प्रोत्साहन गरिएको छ। जुद्ध शमशेरले आफ्नो मन्तव्यमा भनेका थिए, धेरैको मनमा अब ठुलो घरमा बस्न नपाउने भयो भन्ने दिगदारी भएको बुझिन्छ, तर विचार गरी हेर्दा ठुलो घरमा बस्दैमा सुख हुने कुरा होइन। बेलायत, जापान, हिन्दुस्तानमा कहीँ कतै पनि नेपालमा जस्तो ठुलो घर बनाई बस्ने चलन छैन। अति ठुलो घर बनाउनु पनि सोख होइन, हकिकतमा रोग हो। आजको भिडियो यति। नमस्कार।
शिलापत्र।